ल फाइनली आज चाहिँ यो हाम्रो भाइले पार्यो। यो पारी देखिएको चाहिँ युएस हो, युएसको घरहरू हो। यहाँनिर टियापै छ माछा, यो माछा त्यहाँ बगालै छ। आज चाहिँ हाम्रो प्लान छ, आज 2025 अप्रेल 19मा फर्स्ट टाइम हामी यो सिजनको फर्स्ट टाइम हामी फिसिङ गर्न जाँदैछौँ। वलै माछा पाउँछ यो टाइममा चाहिँ भनेर हामी आज फिसिङ गर्न जाँदैछौँ। मेरा भाइहरू छन्, भाइहरूसँग, तर म चाहिँ फिसिङ खेल्दिनँ, मेरो भाइहरूले खेल्नेछन्। र कस्तो कस्तो खालको माछा पर्छ म आज तपाईँहरूलाई युट्युब च्यानलमा प्रदर्शन गर्नेछु, देखाउनेछु। र सम्पूर्ण मेरो दर्शकहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् भन्ने चाहन्छु। चाहिँ हामी टक्क यो मिचिगन र क्यानाडाको सिमानामा छौँ, युएस र क्यानाडाको सिमानामा। अहिले यहाँ भाइहरू फिसिङ गर्न आउनुभएको छ। आज माछा कतिको मर्छ, माछा मऱ्यो भने नि म भिडियो देखाउने होला छु माछाको। र अहिले हामी चिसो पनि छ। आज अप्रेल 2025 अप्रेल 19 को भिडियो हो यो। यो भिडियो उता पारिपट्टि चाहिँ युएस, यता चाहिँ क्यानाडा पर्छ। ल है साथीभाइ, यो भरे माछा परेको भिडियो पनि हाल्नेछु। आज लक कतिको छ भाइहरूको। यहाँनिर टियापै छ माछा, यो माछा त्यहाँ बगालै छ, तर पर्न मानेको छैन। एउटा चाहिँ त्यहाँ एउटा चाहिँ घाइते भएर त्यहाँनिर गयो। यहाँ दुई भाइ केटाहरू छन्, बल्छी खेलिराखेको छ।
के उनीहरू ल्यायो के छ खै तेरो डोरी कहाँ छ?
दुई भाइले खेल्दैछ यहाँनिर, राम्रो छ। अब को कसको लक छ, को कसको लक छैन त्यो थाहा छैन। यहाँनिर ट्यापै बगाल छ, यहाँनिर यहाँ देखिरहेको छ, यहाँ बगाल छ।
मुखमा सानो गर्दा नि चक्लेट।
माछा टनाटन छ, तर यो माछाले अलिक पारा ल्याउला जस्तो गरेको छैन।
मुनाई मुनाई
यो माछाको नाम चाहिँ मुनाई हो।
कत्रो चाहिँ कुदो।
यो माछाको नाम मुनाई। तर के गर्नु,
मुनाईले मान्छे भुलाइदियो।
मुनाईले दिएको छैन, मुनाईले फेभर गरेको छैन है साथीभाइ हो। यस्तै हो। यता पारिपट्टि हेऱ्यो भने तपाईँको यो ग्यास फिल्टर गर्ने ठाउँ हो। अहिले चाहिँ म यहाँ पुलपट्टि आएको छु। ऊ त्यहाँ छ माछा त, तर कुन माछा हो मलाई पनि थाहा भएन। अहिले सर्निया आएको छौँ। सर्नियाको एउटा रिभर हो, यसमा आएको छौँ। र पारिपट्टि हाम्रो भाइले खेल्दैछ भने म वारिपट्टिबाट फोटो लिएर आएको छु, भिडियो लिएर आएको छु। यो गर्मी महिनामा धेरै भन्दा धेरै रोचक ठाउँ हो। सबै जातिहरू आउँछन् यहाँनिर खेल्नलाई। अब आज माछा भाइहरूले पार्छन् पार्दैनन् भन्ने त्यो थाहा छैन। अब लक अनुसारले हुन्छ। माछा त पुरा उफ्रिराखेको छ यहीँ, यो माछा त उफ्रिराखेको छ, माछा उफ्रिराखेको छ। पुलबाट फर्केँ म र यतापट्टि पनि खेलिराखेका छन्, यतापट्टि पनि छ, यता बाउ छोरी खेलिराखेका छन्, यतापट्टि धेरै भाइ बहिनीहरूले खेल्दैछन्। अब केही पछि माछा झुन्ड्याउँदै गरेर चाहिँ भिडियो निकाल्छु है म। अप्रिल 19, 2025 आज एकदम वेदरले साथ दिएको छ, तर यहाँ फिसिङमा माछाले दिन्छ दिँदैन भन्ने त्यो थाहा छैन।
वेदरले चाहिँ एकदम खतरा भन्दा खतरा साथ दिएको छ, खतरा छ। आज घाम दामी लागेको छ। यहाँ बल्छी खेल्नेहरू नपरेर हरेस खाएर पनि बसिरहेछन्। यो चाहिँ लेक हो, पारिपट्टि देखिएको अमेरिका, यता म अहिले भिडियो गरेपट्टि क्यानाडा।
माथिल्लो त उता खोल्नु
एउटा परेको थियो तर यसलाई निकाल्न सकिएन, गयो। अब के गर्नु? आयो आयो।
उता तान्दैछ अरे उसलाई। माछाले त बल गर्छ।
कल गरे होइन।
अड्काएको थियो हो, तानेको छ भन्छ त नि। कहाँ हो?
यो चाहिँ अघि हाम्रो भाइले मारेको थियो तर निकाल्न सकिएन, यतै मरेर के।
अनि धागो।
यहाँ चाहिँ हाँसहरू छ। यो हाँस अब के खालको हो, हाम्रो नेपालीबाट चाहिँ के भन्छ थाहा छैन। यो हाँस चाहिँ क्यानाडामा यो पैसा हुँदैछ। यो हाँस मार्न पाउँदैन। यसलाई मार्यो भने यसको पुरा ज्यान केस मुद्दा जस्तै लाग्छ यो हाँसको चाहिँ। यिनीहरूको सबै कल्ली लगाएको छ। यो हाँसको खुट्टामा त पुरा माछाको बल्छी उन्निरहेको छ। यसले खुट्टा कुहाउने भयो। यिनीहरू मजा मजाको छन्।
दुईटा पानीमा छ, यहाँनिर छ, अरू पर छ, अर्को यहाँ छ। गर्मी महिनामा चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ। यस्तो ढुङ्गा हुँदी बस्यो, यतातिर पुरा बोटहरू चल्छ। यो ब्लू वाटर भन्छ। यसमा गर्मी महिनामा चाहिँ एकदम राम्रो छ। सबैजनाले आएर गर्मी महिनामा फन गर्ने ठाउँ चाहिँ दामी छ यहाँ। त्यो हाँस बिमारी भइसकेछ, त्यसको खुट्टामा बल्छीको काँडा उन्निएको रहेछ, पक्रिन सकिँदैन, नभए त खोलिदिँदा पनि हुन्थ्यो, धर्मै हुन्थ्यो। आज माछा कतिको पर्दैछ भाइ?
माछा त छन् तर माछा अब पर्छ कि पर्दैन थाहा छैन।
आज माछा लिएरै जाने सुरमा हो।
हो।
ल हेरौँ अब भाइको कतिको लक छ। अब माछा अब भाइले यो अर्को सबैभन्दा सानो कान्छो चाहिँ यो हो, यसको पनि लक कतिको छ भन्ने अब त्यो थाहा छैन। बल्छी चाहिँ खेलिरहेका छन्, ढ्याक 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 पारेर खाने बित्तिकै केटाहरूले प्लाट प्लाट पारेर तानेको।
भयो।
अनि त्यहाँदेखि चाहिँ भिडियो मजाले हाल्छु नि त म। सानो कान्छोले नि प्रयास गरिरहेछ। अहिलेसम्म एउटै परेको छैन, दुई खेप खाएको थियो र तानेको थियो, भाग्यो, अहिलेसम्म परेको छैन। भाइहरू निरन्तर उनीहरूको प्रयासमै छन्। अब माछाको विश्वास हुँदैन, पर्छ पनि पर्न पनि सक्दैन, त्यो थाहा छैन। तर भाइहरू खेलि नै राखेका छन्, उनीहरूको गन्तव्यतिर लागि नै राखेका छन्। यही माछा हो अहिले निस्किने चाहिँ, यसलाई भन्छ यो मुनाई माछा भन्छ। यो चाहिँ फ्राई गरेर खान चाहिँ एकदम राम्रो हुन्छ। यसको चाहिँ अब एक महिनासम्म हुल ट्याप्पै हुन्छ, त्यहाँदेखि यिनीहरू फाटफुट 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 गर्दै हराउँछ यो माछा। अब यिनीहरूको फर्स्ट टाइम निस्किने यो र बाँझोहरू पनि छ छन चाहिँ, तर भाइले थापिराखेको छ। अब भाइले कसरी पार्छ के गर्छ भन्ने अब मलाई त्यति अनुभव भएन।
माछा ठिक ठिक खालको छ, पावा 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 खालको छ। हाम्रो यहाँ परेको छ, यहाँ बल्छीमा चाहिँ परेको छ। अब निकाल्ने कार्यक्रम हुँदैछ। भाइ तिमी अलिक निहुरिनुपर्छ है ल, ढाडमा पो उन्ने गर त ठुलाई
यही हो।
हो। ल गयो
के हो यस्तो?
गयो गयो, ठिकै छ, आउँछ अहिले कतिखेर। हामी प्रतीक्षामै छौँ हामी, आउँछ अहिले, अहिले आउँछ।
म त रेडी भएको थिएँ।
नेट सेट सब लगाएर चाहिँ रेडी भएको थियो, तर गयो। त्यसको दिन बलियो रहेछ, त्यसको दिन बलियो रहेछ, हामीहरूको मुखमा परेन भन्नु पर्यो। अब भाइको पनि हल्लाउँदैछ।
के यत्रो माछा ठुलो ठुलो किन पक्रेको?
यहाँ छ माछा टनाटन, पुरा पालेको माछा जस्तै छ, तर परेको छैन बल्छीमा गाइस। 2-3 खेप परेको थियो, तर के गर्नु आएन, पाखा निकाल्न सकेन।
ओ my God, भिनाजु अघि भने यही हो मैले।
तेरो खान्छ कि अहिले। अघि अर्को स्पोटमा चाहिँ परेन, अब यो स्पोटमा आएको छौँ हामी। यो पानी बोट सिप लागेको ठाउँमा आएको छौँ। यता पनि सिपै सिप छ। यता माथि गाडी राखेको छु मैले यता माथि। र अहिले चाहिँ अब यो साइडमा भाइहरूले माछा पार्छ कि भनेको, माछा पारेको भिडियो चाहिँ हाल्नु पर्यो भनेर चाहिँ सोचेको जस्तो हुन्छ कि हुँदैन है। आज यहाँ ठुलो बोट सिप आएको छ। यो सिप चाहिँ पेट्रोल फिल्टर गर्न आएको हो। फिल्टर गर्नको लागि लिएर आउँछ, अल्बर्टाबाट लिएर आउँछ र यहाँ फिल्टर गर्छ। आज यहाँ पानी पनि घटेर चाहिँ यहाँनिर पुरा उयो देखिरहेको छ। यहाँनिर सिप लागेको छ, यहाँबाट तेल फिल्टर पास गर्छ, तेल पास गर्छ। र यहाँ पनि यो भियतनामीहरू आएको छ, भियतनामको फिलिपिन भियतनामीहरू आउँछ यहाँ खेल्छ।
त्यो ढुङ्गा मात्रै सक्यो। त्यो ल्याउँछ ल्याउ, त्यो ढुङ्गा त्यो। पारी कुन प्रोभिन्स पर्छ?
मिचिगन
मिचिगन प्रोभिन्सको नाम हो।
हो, त्यो पारिपट्टि देखिँदै गरेको चाहिँ मिचिगन हो। यहाँ हाम्रो केटाले सोध्दैछ। ल फाइनली आज चाहिँ यही हाम्रो भाइले पार्यो।
कति केजी होला यो?
5 केजी अलिक छैन, 4 किलो छ होला हौ।
4-5 केजी जस्तो छ।
यो अलिक यस्तो यस्तो ठाडो पारेर गर। हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ कानमा। ल आज चाहिँ अघि दिनभरि खेल्न परेन, अहिले यतापट्टि यताको साइडमा आएको, यताको साइडमा आउँदाखेरि चाहिँ पारेरै छोडो, छोड्न चाहिँ
2 3 4 5 भयो
बल्छी चाहिँ यहाँ छ।
भयो।
ल भयो भाइ, फाइनली अहिले चाहिँ पारेको छ भाइले माछा। फाइनली परेको छ अहिले चाहिँ माछा। कत्ले माछा हो। ल गाइस, आजलाई यति नै। अब एउटा 4 केजी साबुनको माछा पार्यो भाइले। अब आजको फन त्यस्तै हो, चिसो पनि बढ्यो। आज अप्रेल 19। अब फेरि हामी जुन जुलाई, मे जुन जुलाईतिर हामी धेरै फिसिङको भिडियोहरू अपडेट गर्नेछु। र आज चाहिँ अब यस्तै भयो, टाइम पनि 6:30 PM भइसक्यो र अब चाहिँ हामी घर लाग्ने तर्फ गर्दैछौँ। र सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई मेरो युट्युब हेरेर, मेरो युट्युबमा भिडियो हाल्छु, भिडियो हेरेर सबै दर्शकवृन्दहरूलाई मनोरञ्जन गर्नुहोस् र धेरै धेरै माया पनि दिनुहोस् भन्दै आज म बिदा माग्न चाहन्छु।